जाँदा जाँदा दाहिने पर पर।
जान्न गर नलाउ कर के को स्वभाव छ र।
लेक लेक हिँड्ने लेक मृग।
नबिर्से तिमीलाई। यात्रुहरू, महानुभावहरू आफ्नो सिट बेल्ट बाँधेर बसिदिनु होला। हेर्दै हुनुहुन्छ के रमिता हेर्नुभएको?
हामीले यहाँको रमाइलो।
Thank you. आज चाहिँ हामी क्विन्सटाउन जाँदैछौँ होइन, क्विन्सटाउन। अनि आज राति वानाका बस्छौँ। तर स्पेसल कुरा चाहिँ के हो भने आज मम्मीको बर्थडे पनि हो। Birthday mummy.
Happy birthday.
Happy birthday to you.
सधैँ सुखी र खुसी रहनु। Happy birthday.
Thank you.
मम्मीलाई बर्थडे विस गरिसकेपछि हामी बाटो लाग्यौँ। वानाका पुग्न झन्डै 5.5 घन्टा लाग्ने भएको भएर बाटो कटाउनलाई हामी अन्ताक्षरी खेल्दै गीत गाउँदै गाउँदै अगाडि बढ्यौँ। बिराना मान्छेका बिराना बिराती, ठाउँ बिराना भए पनि यो मन तिम्रा लागि।
काखैमा आऊ।
त्यस्तै त्यस्तै आफै पारी जमुना, जमुनाको फेदैमा मनकामना।
रबडा आयो।
रबडा आयो, रबडा।
रबडा।
हौ, रबडा सम्झिन्न, बुवा उहिले उहिले गीत अचेलका आउँदैन।
ए।
रातो टिका अघि भइगयो। रेलीमै
रबडा त कति हजारवटा गीत छन् नेपाली।
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँ सधैँ तिमी मेरी,
जे गरे नि आफ्नै।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
बिना
आएन भने मलाई भन्नु है, म हिँड्स दिन्छु।
खै आउँदैन, बिर्सिहाल्छु चाहिएको बेलामा।
नेपालको पूर्वी एउटा ठाउँको नाम सम्झिन्न।
लामेश्वर चियाबारी राम्रो,
त्यही पर घर हाम्रो।
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो,
लैजाने आँट हाम्रो।
लेक लेक हिँड्ने लेक मृग।
यस्तो गीत त थियो तर
कसले पो देख्छ भक्तिर्क डम्फुको सेरो थकपाको मैले किन थकपाको।
छ गीत चाहिँ छ
हामीले नसुनेको रहेछ यो।
होइन, मैले सुनेको थिएँ।
लेक लेक हिँड्ने लेख मृग।
ए।
यो भोटे सेलो छ। कसले पो देख्छ भक्तिर्क।
डम्फुको सेलो।
डम्फुको घेरो। सानै।
कोही भन्दा कोही कम छैनन् यहाँ, सबैजना गीत गाउँदै रमाउँदै अघि बढिरहेछन्। तामाङ सेलोबाटै आएको होला जस्तो लाग्छ।
खालि जाँदा जाँदा दाहिने पर पर।
जान्न गर नलाउ कर के को स्वभाव छ र। बिचकै आयो त्यो त, बिचकै हो त्यो।
ठिकै छ।
आजको यात्रामा हामीसँग हुनुहुन्छ को पाइलट दिपा काफ्लेज्यू र घरिघरि मलाई को पाइलटज्यूले बिस्तारी गर्नुहोस्, उता हेर्नुहोस्, दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, गाडी आयो भनेर भनिराख्नुहुन्छ। यात्रु महानुभावहरू आफ्नो सिट बेल्ट बाँधेर बसिदिनु होला र यात्रा गर्दा मोबाइल नचलाउनु होला। मोबाइलमा हेरिराख्दाखेरि रिङ्गटा लाग्ने, वाकवाकी आउने हुनसक्छ। र यात्रु महानुभावहरूलाई रिल्याक्स भएर हिँड्नु होला। अगाडि केही मौसम गडबडी भए म जानकारी गराउनेछु, तर अहिलेलाई धुम्म मात्रै भएको छ, पानी पर्ने पूर्व अनुमान छैन, त्यही भएर हामी निरन्तर यात्रामा अघि बढ्दैछौँ। धन्यवाद।
तोरीबारी आयो है ल।
चौतारो पनि आयो खट्टो।
दामी आएछ, अब चाहिँ बारी रहेछ भन्ने बुझ्यो।
देऊ मन ल नबाट।
नसोध मलाई।
अघि भनेको।
अघि अलिक साफी गाउनु भएको थियो, अहिले अलिक बिस्तारै गाउनु भयो, त्यही गीत। यसरी हाँस्दै मजाक गर्दै गीत गाउँदै हामी अगाडि बढ्यौँ र कफी खानको लागि एकछिन रोक्यौँ। कफी ब्रेकपछि पुनः हामी अगाडि बढ्यौँ र एकैचोटि हामी टेकापोमा गएर रोक्यौँ। लेक टेकापो भन्ने ठाउँमा छु। लेक टेकापो चाहिँ यस्तो राम्रो छ नि, यहाँको पानी एकदम हरियो, अलि चाहिँ अलिक निलो निलो रहेछ तर एकदम हरियो छ र हिमालहरू देखिन्छ त्यता। अनि जे होस् चट्ट यहाँ मान्छेहरू आउने, क्विन्सटाउन वानाका जाने मान्छेहरू यहाँ स्टप गरेर बस्ने, हेर्ने, रमाइलो गर्ने त्यतातिर त्यो एरियामा। अनि एकदम एकदम राम्रो, एकदम रमणीय। आहा, घाम पनि लागेको अवस्था होइन, जति घाम लाग्यो त्यति यो पानी हरियो देखिन्छ, के हो कारण चाहिँ थाहा छैन, तर यस्तो मजाको जमेको पानी होइन, हरियो। र यहाँबाट चट्ट रमाइलो दृश्य। त्यहाँनिर एउटा सानो घर जस्तो, चर्च जस्तो ठाउँ छ, त्यो जस्तै राम्रो। यहाँबाट कति राम्रो ठाउँ क्या, कति राम्रो होइन लेक टेकापो। यता हेर्दै हुनुहुन्छ के रमिता हेर्नुभएको?
हामीले यहाँको रमाइलो, यहाँको
हरियो नदी,
पर्यटकीय स्थल।
अनि यहाँ एउटा बाल्टिनमा यहाँ के रहेछ भनेर म विचार गरिरहेको छु।
यहाँ बाल्टिनमा के रहेछ?
इनार जस्तो, पहिले हाम्रो पुरानो इनार जस्तो
यहाँ
यो चाहिँ पहिले इनारै जस्तो होला, यहाँ इनार जस्तो
रहेछ।
पैसा तिराउने ठाउँ बनाएको
रहेछ, के हो चाहिँ थाहा भएन।
पुरानो इनार जस्तो।
चट्ट हामी यहाँनिर खाजा नास्ता खाने कार्यक्रम भइरहेको छ ठ्याक्कै लेक टेकापोको नजिकमा। वाइ वाइ, हामी सबैको वाइ वाइ।
के भन्नु, आमाको चिउरा खाएको छस् भने आइज मसँग भिडाउनु भन्नु कि के भन्नु?
Church of the Good Shepherd होइन, यो चाहिँ एकदमै चर्च हो। यहाँ चाहिँ राम्रो पनि छ भ्यू होइन, यहाँ सबैहरू मान्छेहरू आउने, फोटो खिच्ने, हेर्ने अनि फर्किने किसिमको कार्यक्रमहरू हुन्छ। के छ टोलीको खबर? किन यहाँनिर भिड लाग्छ भन्ने कुरा चाहिँ मलाई पनि त्यति मजाले थाहा छैन, तर भिड चाहिँ लाग्छ। लेक टेकापोको पारिपट्टि चाहिँ यस्तो यो साइड रहेछ होइन। यहाँ चाहिँ सल्लै सल्लाको आवाज, सल्लाह सुसाको भन्छ होला यसलाई चाहिँ होइन, चट्ट सल्लाहको आवाज आउँदो रहेछ यहाँ। अनि शान्त ठाउँ, कार पार्कहरू भएको, पब्लिक टोयलेट भएको त्यस्तो ठाउँ रहेछ। यसरी लेक टेकापोमा 1 घन्टाभन्दा बढी समय बिताइसकेपछि हामी साउथतिर लाग्यौँ।
बाटोमा राम्रो दृश्य जहाँ देख्यौँ त्यहाँ रोकेर फोटो खिच्यौँ र बाटोमा भेडाहरू पनि प्रशस्तै देखिए।
होइन यो
भेडा।
भेडा क्या यो उपर कालो बनाएको छ, भित्र यस्तो रातो बनाएको छ, कालो बनाएको छ। हुर्केका जम्मै यो के अरे घाँस छर्नलाई।
आहा, होइन यो।
सिटोनेला र सबै मात्रै रहेछ नि बुवा यो त।
यसलाई लिन्डस पास भन्छ है।
लेडस पास।
लिन्डस, LINDS।
भेडाको घाँस होला यो लिन्डस पास। अब एकछिन हालिन्छ भोलि पर्सि भिडियोमा भयो भने मात्रै थाहा।
हामी वानाका पुगेर बेलुका डिनर खाने बेलामा चाहिँ मम्मीको बर्थडे मनाउनलाई केक काटेर रमाइलो गऱ्यौँ। Thank you. Happy birthday to you, mommy. Happy birthday to you.
You from Nepal?
Yes.
Yeah, I think we met somewhere. They're from Lineas country.
My name is Shobha Timsina.
She got the best Nepali friend.